नमन प्रिय मनहरू, आजको यो पोडकास्टमा मैले मेरा कामनाहरु शीर्षकको एउटा छोटो कविता लिएर उपस्थित भएको छु। यो कविताको शीर्षक मैले फेरि भने मेरा कामनाहरु। कविता सुनौ। एउटा मुर्दा शान्ति जस्तै कठोर मौनता, एउटा मुर्दा शान्ति जस्तै कठोर मौनता मनभित्र भित्र कतै गाँठो बनेर बसेको छ। मनभित्र भित्र कतै गाँठो बनेर बसेको छ। आँखा ओभानो देखिन्छ बाहिरी दृश्यमा, आँखा ओभानै देखिन्छ बाहिरी दृश्यमा, तर हृदयमा भने आँसुको पोखरी जमेको छ। तर हृदयमा भने आँसुको पोखरी जमेको छ। ओठहरू मुस्कुराएर हाँसो बाँड्न तल्लीन छन्। ओठहरू मुस्कुराएर हाँसो बाँड्न तल्लीन छन्, तर पर्दामा हाँसो देखाउँदै आँखाहरू आँसु लुकाउँदैछन्। ओठहरू मुस्कुराएर हाँसो बाँड्न तल्लीन छन्, पर्दामा हाँसो देखाउँदै आँखाहरू आँसु लुकाउँदैछन्। एकान्त र अँधेरी रातहरूमा लाटो कोसेरोको अमूर्त आवाजसँगै, एकान्त र अँधेरी रातहरूमा लाटो कोसेरोको अमूर्त आवाजसँगै मनभित्र घाउ चहर्याएर पीडा धेरै बढ्दो रहेछ। विगतका कमजोरी भुलाउन खोज्दा मन बोक्नै नसकिने गरी गरुङ्गो भएर कुनै गुप्ती कुरा पत्ता लागे झैँ भएर मुखसम्म बोली पुग्नै पो कठिन हुने रहेछ। एकान्त र अँधेरी रातहरूमा लाटो कोसेराको अमूर्त आवाजसँगै मनभित्र घाउ चहर्याएर पीडाभित्र भित्रै धेरै बढ्दो रहेछ। विगतका कमजोरी भुलाउन खोज्दा मन बोक्नै नसकिने गरी गरुङ्गो भएर कुनै गुप्ती कुरा पत्ता लागे झैँ भएर मुखसम्म बोली पुग्नै पो कठिन हुने रहेछ। गुनासो पनि कति अनि कोसँग गर्नु र, चाहे त्यो आफ्नो वा अरूको नै किन नहोस्। गुनासो पनि कति अनि कोसँग गर्नु र, चाहे त्यो आफ्नै वा अरूको नै किन नहोस्। सायद गुनासो सुन्न नपरोस् भनेर होला समय रोकिँदैन। सायद गुनासो सुन्न नपरोस् भनेर होला समय रोकिँदैन। यो दौडी दत्त र व्यस्त जिन्दगीमा, यो दौडी दत्त र व्यस्त जिन्दगीमा आफ्नो सानो इच्छा र केही सपनाहरू, आफ्नो सानो इच्छा र केही सपनाहरू अधुरो रहने रहेछ। यो कहिल्यै कसैको पुरा हुँदैन। गुनासो पनि कति अनि कोसँग गर्नु र, चाहे त्यो आफ्नो वा अरूको नै किन नहोस्। सायद गुनासो सुन्न नपरोस् भनेर होला समय रोकिँदैन। यो दौडी दत्त र व्यस्त जिन्दगीमा आफ्नो सानो इच्छा र केही सपनाहरू अधुरो रहने रहेछ। यो कहिल्यै कसैको पुरा हुँदैन। पहिले त मरिकुस्त रिसाउँछु बेला बखत अधुरा इच्छा र सपनासँग, अनि विचार गर्छु व्यर्थै किन रिसाएको होला, फेरि मनमा लाग्छ अडेसा किन भत्कियो। पहिले त मरिकुस्त रिसाउँछु बेला बखत अधुरा इच्छा र सपनासँग, अनि विचार गर्छु व्यर्थै किन रिसाएको होला, फेरि मनमा लाग्छ अडेसा किन भत्कियो। अडेसा लागेको समय फुटेर चकनाचुर छरिएपछि, अडेसा लागेको समय फुटेर चकनाचुर छरिएपछि अब त मैले अर्जी पनि कहाँ गएर पो गर्ने होला। अडेसा लागेको समय नै फुटेर चकनाचुर छरिएपछि अब त मैले अर्जी पनि कहाँ गएर पो गर्ने होला। बोक्नै गरुङ्गो भारी बनेका पलहरू, बोक्नै गरुङ्गो भारी बनेका पलहरू मनभरि बोकेर हिँडिरहेछु हर घडी यहाँ। बोक्नै गरुङ्गो भारी बनेका पलहरू मनभरि बोक्न हिँडिरहेछु हर घडी यहाँ। तर किन हो, तर किन हो कसैलाई सुनाउन पनि मन मान्दैन। तर किन हो कसैलाई सुनाउन पनि मन मान्दैन। त्यसैले पो हुन सक्छ कि कसो, यसैले पो हुन सक्छ कि कसो मेरा साना साना खुसीका क्षणहरू छल्न, मेरा साना साना खुसीका क्षणहरू छल्न बेखुसीको मोटो छाया छपक्कै बसिदिन्छ कतै सर्दैन। मेरा साना साना खुसीका क्षणहरू छल्न बेखुसीको मोटो छाया छपक्कै बसिदिन्छ कतै सर्दैन। अति भएर पनि मेरो मनको एक छेउमा अलिकति आशाको टुकुरो बाँकी छ।
यति भएर पनि मेरो मनको एक छेउमा अलिकति आशाको टुकुरो बाँकी छ। लामो रातपछि बिहान हुनेछ र घाम पनि झुल्किनेछ। लामो रातपछि बिहान हुनेछ र घाम पनि झुल्किनेछ अनि मुर्दा शान्ति, अत्यास र रिस आफै आफ हराउने र बिलाउनेछन्। अनि लामो रातपछि बिहान हुनेछ र घाम पनि झुल्किनेछ अनि मुर्दा शान्ति, अन्याय र रिस आफै हराउने र बिलाउनेछन्। अनि सुटुक्क मेरा सबै कामनाहरूको पोको आफै पुरा हुनेछ। अनि सुटुक्क मेरा सबै कामनाहरूको पोको आफै पुरा हुनेछ, आफै पुरा हुनेछ। हस्, धन्यवाद। यो कविता मैले अगस्त 30, 2024मा अमेरिका बसाइकै क्रममा लेखेको थिएँ। आज प्रस्तुत गरेँ। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला र भिडियोलाई मन पर्यो भने लाइक र सेयर गरिदिनुहोला। सँगसँगै नयाँ हुनुहुन्छ वा भर्खर जोडिनु भएको छ भने please subscribe me, please subscribe गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला। समय दिएर छोटो भन्दा भन्दै अलिक लामै कविता सुनेर सुन्नुभएकोमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछु। हार्दिक आभार।